नेपाली स्टुडेन्ट दैनिक च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत छ। तपाईहरु हाम्रो च्यानलमा फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने आगामी दिनमा अपलोड हुने शैक्षिक सूचना जानकारीका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरेर जोडिनुहोला। साथीहरु, आज कोरोना भाइरसका कारण रोकिएका परीक्षा सम्बन्धी विभिन्न युनिभर्सिटीले परीक्षा सम्बन्धी सूचनाहरू निकालेका छन् र यो सूचना प्रत्येक युनिभर्सिटीको अफिसियल वेबसाइटबाट ल्याइएको छ र भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। सबैभन्दा पहिले लागौँ पूर्वाञ्चल विश्वविद्यालयको परीक्षा सम्बन्धी सूचना। कोभिड-19 को विश्वव्यापी महामारीका कारण सिर्जित असहज परिस्थितिले गर्दा सेमिस्टर परीक्षा प्रणाली अन्तर्गत स्नातक, स्नातकोत्तर तहको नियमित तर्फका परीक्षाहरू मात्र वैकल्पिक विधि टाइम बाउन्ड होम इक्जामबाट सञ्चालन गर्ने निर्णय भइआएकोले स्थगित तथा सञ्चालन हुन बाँकी रहेका परीक्षाहरू 2077 साल आश्विन महिनाको पहिलो हप्ताबाट सञ्चालन हुने भएको हुँदा अध्ययनरत क्याम्पस र कलेजहरूमा सम्पर्क गरी यथाशीघ्र विद्यार्थीहरूलाई जानकारी गराउँदै परीक्षा कार्यक्रम र परीक्षा सञ्चालन सम्बन्धी निर्देशिका यथाशीघ्र प्रकाशित गरिने बेहोरा सम्बन्धित सबैको जानकारीका लागि यो सूचना जारी गरिएको छ। अब लागौँ पोखरा युनिभर्सिटीको सूचनातर्फ। पोखरा युनिभर्सिटीले रोकिएका परीक्षा सम्बन्धी कुनै ठोस निर्णय लिन सकिरहेको छैन र पोखरा युनिभर्सिटीले जिल्ला प्रशासन कार्यालय कास्कीबाट संक्रामक रोग नियन्त्रण ऐन 2020 बमोजिम कास्की जिल्लाभर लागू हुने गरी जारी गरिएको आदेशअनुसार विश्वविद्यालय क्याम्पस लगायतका सेवा तथा स्थलहरू नखोल्नुहुन तथा सञ्चालन नगर्नुहुन भन्ने भएकाले पोखरा विश्वविद्यालयमा पनि सोही अनुसार पोखरा विश्वविद्यालय मातहतका क्याम्पसहरू बन्द रहने बेहोरा सम्बन्धित सबैका लागि जानकारी गरिएको छ। अब लागौँ सुदूरपश्चिमाञ्चल विश्वविद्यालयको अनलाइन शिक्षण तथा परीक्षा सम्बन्धी अत्यन्त जरुरी सूचना। सुदूरपश्चिमाञ्चल विश्वविद्यालयले लामो समयसम्म कोभिड-19 का कारण रोकिएका परीक्षा सम्बन्धी ठोस निर्णय निकालेको छ र अनलाइन परीक्षाको मिति पनि निकालिसकेको छ। विश्व स्वास्थ्य सङ्गठनका अनुसार कोरोना भाइरस नियन्त्रण तथा रोकथाम गर्न लामो समय लाग्ने आकलन गरिएकोले अनिश्चित समयसम्म शैक्षिक कार्य अवरुद्ध राख्न उपयुक्त नभएकोले अनिवार्य रूपमा अनलाइनका माध्यमबाट पठन पाठन गर्नुका साथै स्थगित परीक्षाहरू र शिक्षण पुरा हुन लागेका शैक्षिक कार्यक्रमहरूको यही मिति 2077 असोज महिनादेखि परीक्षा सञ्चालन गर्ने निर्णय भएकोले सुदूरपश्चिमाञ्चल विश्वविद्यालयमा अध्ययनरत सम्पूर्ण विद्यार्थीहरूलाई आफू अध्ययनरत विभाग तथा क्याम्पसहरूमा तुरुन्त सम्पर्क राखी पठन पाठनमा सहभागी भई परीक्षाको तयारीमा जुट्नुहुन सम्बन्धित सबैको लागि जानकारी गरिन्छ र परीक्षाको ढाँचा पनि नयाँ निकालिसकेको छ, जसमा रहेका छन् प्रश्नहरूको टोटल सङ्ख्या 7 रहेको छ र हल गर्नुपर्ने प्रश्नहरूको सङ्ख्या 3 देखि 5 वटा रहेका छन् र प्रत्येक प्रश्नको अङ्कबार 10 देखि 20 हुनेछ र परीक्षाको समय सम्बन्धी व्यवस्था पनि जारी गरिसकेको छ। पनिकाद्वारा परीक्षा सुरु हुनुभन्दा 15 दिन अगावै समय सारणी प्रकाशित गरिनेछ र सञ्चालन गरिने विभिन्न परीक्षा कार्यक्रमहरूका लागि आवश्यक पर्ने परीक्षा सामग्रीहरू परीक्षा सुरु हुनुभन्दा न्यूनतम 3 दिन अगावै सम्बन्धित क्याम्पस विभागको वेबसाइटमा पठाउनु पर्नेछ। पनिकाद्वारा सञ्चालित विभिन्न विषयको परीक्षाका लागि अध्याय बमोजिमको समय निर्धारण गरिएको छ। स्नातक तहका लागि उत्तर लेख्ने समय 4 घण्टा र उत्तर पुस्तिका अपलोड गर्ने समय 1 घण्टा गरी जम्मा 5 घण्टा रहेको छ र यसैगरी स्नातकोत्तर तहका लागि उत्तर लेख्ने समय 5 घण्टा र उत्तर पुस्तिका अपलोड गर्ने समय 1 घण्टा गरी 6 घण्टा रहेको छ र उत्तर पुस्तिका अपलोड गरिसकेपछि सम्बन्धित क्याम्पस तथा विभागको परीक्षा समितिले तोकेको वेबसाइटमा प्राप्त हुन नसकेमा स्नातक तहका परीक्षार्थीले परीक्षा सुरु भएको 5 घण्टाभित्र र स्नातकोत्तर तहका परीक्षार्थीले परीक्षा सुरु भएको 5 घण्टाभित्र भौतिक रूपमा तथा स्वयं उपस्थित भई क्याम्पस विभागमा उत्तर पुस्तिका बुझाउनु पर्नेछ। अब लागौँ त्रिभुवन युनिभर्सिटीको अत्यन्त जरुरी सूचना। त्रिभुवन विश्वविद्यालयले कोभिड-19 को सङ्क्रमण बढ्दै गएकोले र काठमाडौँमा निषेधाज्ञा जारी गरिएकोले स्थानीय प्रशासनले लकडाउन तथा निषेधाज्ञा जारी गरिएका क्षेत्रहरूमा सो स्थानीय प्रशासनले लकडाउन गरेको अवधिसम्म सम्पूर्ण सेवाहरू बन्द गर्ने र त्यो समयमा पदाधिकारी, शिक्षक, कर्मचारी आफआफ्नो निकाय प्रमुख सम्पर्कमा रही सुरक्षित रूपमा घरबाटै होमवर्क कार्यहरू गर्ने तथा अनलाइन भर्चुअल विधि माध्यमबाट कार्य तथा सञ्चालनको व्यवस्थालाई निरन्तरता दिने, बैठक बस्नु परेमा पनि भर्चुअलबाटै बस्ने र कार्यालयमा उपस्थित भई कुनै अत्यावश्यक काम गर्नु भएमा मात्र सेवा प्रवाह र जनशक्ति व्यवस्थापन निकाय प्रमुखले नेपाल सरकारद्वारा जारी गरिएका स्वास्थ्य सुरक्षाका मापदण्डहरू अवलम्बन गर्दै कार्यालयमा उपस्थित हुन सक्ने र स्थानीय प्रशासनले लकडाउन तथा निषेधाज्ञा जारी नगरेका क्षेत्रहरूमा भने सुरक्षा मापदण्डहरूको अनिवार्य रूपमा पालना गरी कार्यालय सञ्चालन गर्ने, अनलाइन भर्चुअल तथा विद्युतीय माध्यमबाट कक्षा सञ्चालनको व्यवस्थाले निरन्तरता पाइरहेको हुँदा स्थानीय प्रशासनले लकडाउन तथा निषेधाज्ञा जारी नगरेका स्थानहरूमा पनि 2077 भाद्र मसान्तसम्म शिक्षकहरूले आफ्नो क्याम्पस कार्यालयमा उपस्थित भई हाजिरी जनाउनु पर्नेछ। साथीहरू, पूर्वाञ्चल युनिभर्सिटी र सुदूरपश्चिमाञ्चल विश्वविद्यालयले अनलाइन परीक्षा सम्बन्धी सूचना जारी गरेको छ र सोही सूचनाको ठोस निर्णयको लागि असोज महिनासम्म इक्जाम गरिसक्ने निर्णय पनि निकालेको छ र अरू युनिभर्सिटीले भने ठोस निर्णय निकाल्न सकिरहेको छैन र विभिन्न क्याम्पसहरूमा त्रिभुवन विश्वविद्यालय लगायत पोखरा युनिभर्सिटीमा विद्यार्थीहरूको अत्यधिक चाप र मेचीदेखि महाकालीसम्मका विद्यार्थीहरू पठन पाठन गर्ने भएकोले अनलाइनबाट सबै कुराहरू सम्भव नभएकोले ठोस निर्णय निकाल्न सकिरहेको छैन र यो कोभिड-19 को महामारीका कारणले गर्दा सम्पूर्ण शैक्षिक क्षेत्र र विभिन्न आर्थिक क्षेत्रमा समेत प्रभाव परिरहेको छ। यसै अवस्थालाई मध्यनजर गर्दै विद्यार्थीहरूले पनि आफ्नो आवाजलाई सामाजिक सञ्जाल मार्फत कसरी परीक्षा गर्न सकिन्छ भनेर हामीले सामाजिक सञ्जाल मात्र दबाब दिन सक्छौँ र आफै उपस्थित भएर कार्यालयमा दबाब दिन सकिरहेको अवस्था छैन। यसकारण साथीहरू, आफूलाई जे मनमा लाग्छ त्यो सभ्य र शिष्ट भाषामा दबाब दिनको लागि कमेन्ट बक्समा कमेन्ट राख्नुहोला र फेसबुक लगायत विभिन्न सामाजिक सञ्जालहरूमा शिक्षा सम्बन्धी जोडिएका फेसबुक पेजहरू र फेसबुक ग्रुपहरूमा पनि आफ्नो आवाजलाई राख्नुहोला। त्यही आवाजलाई सम्बोधन गरेर शिक्षा क्षेत्रमा दबाब दिन सकिन्छ र त्यही विद्यार्थीहरूको लागि नै शिक्षा मन्त्रालयले विद्यार्थीकै हितको लागि गर्ने भएकोले विद्यार्थीहरूले आवाज उठाएपछि सही निर्णय हुन पनि सक्छ। त्यसैले आफ्नो राय, सुझाव, सल्लाह कमेन्ट बक्समा र आफ्नो फेसबुक पेजमा पनि राख्न नभुल्नुहोला। धन्यवाद।